लाक्पा उत्सव हो जस्तो लाग्यो यार। हो किन नचिन्नु? के छ उत्सव ब्रदर, आरामै हो? Hello guys, welcome back to my channel, picture boy Abhinav है। अनि हाम्रो अगाडि भित्रीमा छ हाम्रो कपिल सोल्टी है, हाम्रो कपिल सोल्टी है त गाइज। अनि मेरो पछाडि चाहिँ यो भित्रीको ओनर हाम्रो कमल छ होइन। अब यहाँ देखिन्छ कि देखिँदैन, चट्ट हाम्रो कमल है त। देखिएन नदेखिएन अहिले ओह्रालो भयो भने देखाउँछु म कमललाई होइन। आज चाहिँ हामी जोड बिजोड भएको दिन त लकडाउन अलिक खुकुलो भएको दिन, अनि चट्ट बस्दा बस्दा वाक्कै भएर अनि यसो निस्केको। चट्ट 14तिर जानुपर्छ क्या होइन। राइडर केटो म MOH। अनि यो आजसम्म चाहिँ नि होइन, मैले के अरे हिजोभन्दा अगाडिसम्म सर्भिसिङ मैले यहाँबाटै गरेँ हो नि त सर्भिस सेन्टरमै। अनि त्यहाँ सर्भिसिङ गर्दा आजसम्म व्याक्स दल्दै थिएन क्या मेरो। हिजो चाहिँ सर्भिसिङ गर्दा व्याक्स दल्दैछ, अनि पुरै त्यो झिँगा चिप्लिने खालको व्याक्स दल्दै आयो क्या, चिलिक्कै छ नि।
अहिले पनि चल्किरह।
अति प्रज्वलनशील पदार्थ, हामी हाम्रो प्रतिबद्धता पेट्रोलियम पदार्थमा शुद्धता। सही हो, सही हो।
इन्डियाभन्दा नेपालमा पेट्रोल सस्तो रहेछ है।
नेपालमा सस्तो छ नि इन्डियाबाट लिएर आए पनि क्या अझ
कमाइ भयो।
होइन। इन्डियामा नि 2-3 थरीको पेट्रोल पाउँछ अरे पाउन चाहिँ, नेपालभन्दा महँगो नि छ अरे, नेपालभन्दा सस्तो नि छ अरे।
नेपालमा त्यही सस्तो आएर आउँछ होला क्या।
खोइ कुन चाहिँ आउँछ त्यो चाहिँ थाहा भएन।
अति पेट्रोल के अरे पेट्रोल के भन्छ, पेट्रोलियम के अरे।
यस प्रजनशील के पो भन्छ, म अहिले भर्खर पढेको बिर्सेँ मैले। अनि कस्तो औडा लाग्ने क्या, ड्युक 200लाई चाहिँ ड्युक भनिन्छ होइन, अनि फेरि ड्युक 250लाई चाहिँ 250 भनिन्छ क्या। क्या औडा खालको नि क्या।
1200कोलाई चाहिँ सुपर स्पोर्ट होइन, 1200 सिसीकोलाई super sport, super Duke क्या।
super Duke 1290 R भन्छ क्या। त्यही सुपर ड्युककै ऊ रहेछ नि त, त्यो डिजाइन कपी 250 भनेको सुपर ड्युककै डिजाइन कपी गरेको रहेछ क्या।
कपी हाई कपी ए
हाई कपी त अब केटिएमले बनाउने हो दुइटै होइन, हाई कपी नै चाहिँ भन्न मिल्दैन होला। खै जे होस् त्यस्तै बुझ न अब मिलाएर काटकुटी होइन।
ए R1 जस्तै R15 छ त्यस्तै हो।
हो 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 त्यही हो त्यही।
स्कुटरको पनि राइडर केटो म रहेछ नि त।
त्यो दाइ ए
ऊ त्यो सुताको हेर न, स्कुटर सुताको।
जाउँछ यार केटाहरू। हामी जाँदा स्कुटी राइड हान्न गयौँ क्या, एउटा स्कुटी लगेर अनि एउटा इन्टर बाइक। स्कुटी पनि बबाल कुद्छ यार।
कुन चाहिँ स्कुटी लगेको?
त्यही टिभीएसको नयाँ छ नि, एन्टर वाइल्ड कुद्दो रहेछ।
एन्टर? ए एन्टर त कुद्छ यार।
फर्स्ट टाइम जाँदा चाहिँ म पछाडि बसेँ स्कुटीको होइन, केटाहरूले पालो पालो राइड हान्ने भित्री सेकेन्ड टाइम चाहिँ जाँदा आउँदा मैले हानेँ, वाइल्ड मजा आउँदो रहेछ।
मजा आउँछ नि यार सिन्धुलीको बाटो। अब यो ठ्याक्क यो फुटेपछि नि राइड जानुपर्छ क्या।
टक्क त्यो हुन्छ अब होइन, बेला बेलामा त्यो सन्डेहरू सिन्धुली नि त, सन्डेहरू स्याटरडे नाइट मन पऱ्यो त्यो हिँड्ने बरु होइन।
अँ अँ अँ
अनि सन्डे दिनभरि अब कहाँ कहाँ जाने जाने, अनि फेरि बेलुका आउने।
बेलुका आउने हो त्यही।
गएको दुईचोटि राति गएको सिन्धुली।
दुईचोटि नै राति।
राति
राति त डेन्जर हुन्छ नि यार कुदाउँदा, कस्तो ल।
सिन्धुलीमा राति चाहिँ टिप्पर धेरै हिँड्दो रहेछ क्या, दिउँसो बरु खाली हुँदो रहेछ।
दिउँसो खाली हुन्छ। यो खुर्कोटतिरबाट सबै टिपरहरू आइरहन्छ हुन्छ क्या सिन्धुलीमा।
राति चाहिँ। अनि यहाँ भक्तपुर कोटेश्वरदेखि लाइन लागेको ट्रक त्यो शिवको मूर्ति छ नि, त्यहाँसम्म लाइन थियो क्या टिप्परको।
आमामामा, काठमाडौँमा 8 बजेपछि मात्रै हो नि त, त्यही भएर पनि होला क्या।
अहिले तर बाटो बिग्रिया रहेछ,
सिन्धुलीको अहिले छैन नि, अहिले अस्ति हामी जाँदाखेरि पुरै पिच थियो, राम्रो थियो, पिच थियो।
फेरि पिच थियो त्यो सिन्धुलीको जोगमायामा पनि।
अलिक अगाडि यो 3-4 महिना अगाडिसम्म चाहिँ, 3-4 महिनाभन्दा नि अझै बढी हो, 4-5 महिना 6-7 महिनै भयो होला त्यो बाटो बिग्रेको त।
अस्ति हामी गएको त माघमा गएको हो नि त म त।
माघमा गएको हो हामी त। अनि
ठाउँ ठाउँमा पिच गर्नलाई हेरिरहेको थियो।
हामी त अस्ति भर्खर गयो, एक ठाउँ चाहिँ बाटो बिग्रेको थियो होइन, अरूतिर त राम्रो थियो।
त्यो कर्नरिङ छ नि जुन, त्यहाँ कर्नरिङमा यस्तो छ क्या पिच फाटेर
यो कपिले आमो कुदाएको।
गलत छ त हौ। म एकछिन भएको मजा है।
हामी यहाँ तलतिर जाने हो अहिले। त्यो सुमनलाई लिएर जाउँला न। हेलो गाइस, फेरि पनि स्वागत छ हाम्रो च्यानलमा होइन। हामी चाहिँ अब टौदा जाँदैछौँ। अनि अब टौदा जाँदाखेरि चाहिँ बाटो बाटोमा के के हुन्छ ल हेरौँ न। कलङ्कीबाट सुमनलाई लिनुपर्ने थियो, सुमनलाई लिएर हिँड्यो। के अरे
पुरा ठुलो भए केही गर्दैन यस्तो बत्ती
अब यस्तै। अनि अब भित्री पाएको छ कपिलले, 3 नम्बर गियरमा कुदाइरहेको रहेछ, 3 नम्बर गियरमा 20 को स्पिडमा कुदाएको छ। चेन्ज पकेट त गयो अझ।
माथिको जङ्गल चाहिँ बबाल छ नि।
यो यहाँबाट पाँगा निस्किन्छ क्या होइन?
गएको छ यहाँ गयो भने पाँगा निस्किन्छ, यता भित्रियो भने
यता जङ्गल चाहिँ गएको छैन, पाँगा चाहिँ छिरेको छु क्या म।
पाँगा चाहिँ जान्छ यता माथि जङ्गल
हो सही हो सही हो सही हो। को यी हाम्रो दाईहरू विली जाओस् न त। हजुर बुझिन राम दाइ।
दाइले राम्रो हान्छ अरे क्या।
ए ऊ दाइले राम्रो हान्छ। दाजु एक विली जाओस् न त। हजुर ए ल के भन्यो भन्न चाहिँ बुझिनँ होइन।
अलि अगाडि हान्नु
ए ओ सही हो सही हो सही हो सही हो। ओए ओए मा ओए
बवाल क्या
बवाल हान्ने क्या हान्न चाहिँ बवाल दाइ बवाल बवाल ल। ओए ल 3 2 1 ओए डेन्जर डेन्जर। ओए ल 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 सही सही। ल ब्रदर लागेको है त। ल
उकालो
उकालोमा बवाल हानिदिएर यार भिली त तेरिका। अनि कन्टेन्ट भेटिहाल्यो नि अब त। आमा कुदाएको हाम्रो कपिलले। अब हामी टौदो नि आइयो गाइज है। एक फन्को लाउने होला यो टौदोको।
काली धुलो भएर घाउ पानीले फिकेर
त्यो त यही त हो नि। ल सुमन केही भनिदियो नि त।
केही भन्नु
ल ल ल ल सुमन ल, happy birthday in advance, happy birthday in advance.
बस बस
आयो जाउँ न तलबाट नजिकबाट हेरौँ होइन।
लास्ट माछा भनेर अरी काटेन कि
औडा हुन्थ्यो नि यार त्यस्तो भयो भने।
फेरि ट्याटु हाले जस्तो हो कि मासुलाई पनि कलर आइदिन्छ।
यो नि त ल कपिल केही भन्दैन त, राइड कस्तो भयो तेरो?
ए मलाई त
राइड कस्तो भयो आज?
के हुनु सुमनले समात्ने भेटान पछाडि
पुरा उसले धुलो खाइरह मैले।
ऊ समात्ने खोजिरह भेटाएको छैन। आज तौडाएर राम्रो कन्टेन्ट पाइयो है।
त्यही त आज तौदो आएर कन्टेन्ट चाहिँ पाइयो होइन।
माछा रहेछ नि म्याकेरी।
तिम्रो पोखरीमा के भ्याउँदा हुन्छ जस्तो लाग्यो।
एउटा अघि कुदिरहेको थियो क्या, त्यो भएर
माछा है माछा, त्यही त।
कत्रो माछा खान्छ यो माछाहरू।
ओ ए पुरै मुख हेर न आमा।
त्यो क्या
ओ यो कुन कलर हो?
साह्रो फाल्यो
यो त कलरै ला जस्तो खालको माछा छ यार।
त्यो कलर लागेको हो कि मा कलर खुइल्या,
त्यही त,
गर्दा
कलर खुइल्या,
त्यही त।
केही दिन्छन् कि भनेर
कलर हल्का हल्का खुलिरहेको
बुढो भएपछि कालो कपाल सेतो भयो जस्तै होला नि त माछाको हो नि।
कस्तो आएको
होइन, भर्खर जस्तो थियो हेर्दा हेर्दा।
माया लाग्ने गरी आयो गरिरहेको
जातै यस्तो होला क्या अब यो।
बानी परिसक्यो त।
आमा आ गरेको यार।
मान्छे आयो कि दिन्छन् भनेर क्या है।
मुख नछाड, मुख नछाड। यहाँ भ्लग चलिरहेको छ यार, मुख छाड्नु भएन नि त्यसरी। यो कपीले हो क्या वाइल्डै चाहिँ यहाँ गरे हुन्छ पुरै मुख छाडिदिन्छ नि, मतलबै छैन उसलाई।
हामीलाई नि खुवाउनु पऱ्यो त माछा लाउँथ्यो। वाइल्डले
मुख
छाडेन नि मैले, कस्तो सभ्य भाषा बोल्छु,
अपना दुनियाँ हो भाइ हो क्या हो।
एउटा राम्रो कन्टेन्ट बनाउनु पऱ्यो नि, मुख छाड्यो नि के भयो त भन्छ नि त्यसले, पोखरेलले भन्छ नि।
राम्रो कन्टेन्ट मान्छे नि, मुख छाटेर ट्वाट्ट लाग्दैन।
माछाले भुजा खान्छ,
माछाले मस्यौरा भुजा सुजा यताउति खाइरहन्छ नि।
माछाले मासु खान्न
खोइ त्यो चाहिँ थाहा छैन यार, माछाले मासु खान्छ कि खान्न चाहिँ।
सेफुकिन्दो बनाएर रहेछ है।
होइन। अलि अलि राम्रो भएर चाहिँ अस्ति आउँदा त
अस्ति आउँदा यति यति साह्रो म्यानेज गरेको थिएनन् क्या।
थिएन, त्यही त।
सातै रङ्गी छ होला।
छ बुढा छ, कालो नि छ हेर त।
छ दस मजाले छ।
ऊ दिइहाल्यो दिइहाल्यो क्या, दिइहाल्यो।
अब त्यस्तै भन्छ त के हो।
ओ यो त कस्तो खालको हो पङ्ख, यसको त्यो फिन्स हो कि के भन्ने हेर न त्यहाँ।
दाजुको अड्डा
ऊ त्यो परको छ क्या।
खसला खाला खानेकुरा आयो भनेर
फेरि फेरि क्या भन्दैछु म होइन, भन्दैछु।
बनाउँदै त सब नम्बर वान हो।
अनि म टाढो जान्छु
आमा यो कत्रो हो यो? यो त छ होला 2 किलोको त यही छ होला।
यो तर्दा त रोशनको अड्डा हो नि त।
ए रोशनको
उता डन्ने मोमो खाने यहाँ आउने भने
आएको आयो
मोमो खाने यहाँ आउँछ नि त,
त्यत्रो काण्ड त्यत्रो बानेश्वर मोमो बसेको त सब बेगत भएन होइन।
त्यही हो नि।
तर्दा यता कता बस्छ गाडी?
कति ठुलो रहेछ त, आधी पनि भएन होला
अनि आमा त्यहाँ फेरि बाटो बन्द छ लेखाएको थियो, यही बाटो फर्किनु पर्ने होला।
एस्टिमेसनमा कति होला माछा?
यो भित्र।
छन् होला यार, 1 लाख जति त छन् होला,
बढी होला न हौ, 1 लाखभन्दा।
बढी होला नि। ओ यहाँ खुइलेको माछा आयो, खुइलेको माछा, खुइलेको माछा हाम्रो।
आप पुग्ने लागेको थियो, त्यो त्यस्तै
माछाले नि आफ्नो अड्डा बनाउँदा रहेछ नि क्या। उता अर्कै खालको माछा देखिरहेको थियो, यता अर्कै खालको माछा देखिरखिया।
यहाँ घुम्छ यहाँ छिरेछ भने धोब्बी हान्छु।
ओ हाम्रो मन्दिर जस्तो पनि रहेछ है यहाँ, चट्ट
शिवजीको मन्दिर, शिवजी नि
नाग होला यो। ओ त्यो त नाग छ तल गणेशको, यता शिवको टालेको रहेछ टाइलमा। ओ ऊ त्यो माथिको
अफिस रोड जाने बाटो है।
हाम्रो निश्चलले फेरि होइन अफ रोड बाटो थियो क्या होइन, अब त्यो अफ रोड भन्न जानेन कि के हो होइन, छ्या कस्तो अफिस रोड रहेछ। हाँस पनि रहेछ नि त ऊ, हाँस हाँस।
त्यही त अहिले भन्नु नि, त्यत्रो माछा बेला तिमीले हाँस्छ के हाल्नु भयो?
ओ फेरि फेरि सही
बिचरालाई सास फेर्नै गाह्रो भएको कि
पानीभित्र सोफोकेसन भयो होला यिनीहरूलाई। यहाँ फेरि हरियो हरियो माछा छ त यार। ओ यहाँ रेस रेस है रेस, ल रेस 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 रेस।
पोको छ
ओ कालोले जित्यो, कालोले जित्यो।
उयो पछि आउँदैछ
पछाडि आउँदैछ आउँदैछ। ओ भाग्यो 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 भाग्यो, कालो कालो।
एउटा ढाड बनाएर बसिरहेको
आया
यता त अन्त आइयो
फर्किनै पर्छ यहाँबाट उता।
होइन, छिर्ने त होला।
होइन, मलाई त्यस्तो बाटो कहाँ छिर्छ
टाइल छोडेर रहेछ,
छोड्दै छोड्दै यतैबाट बाटो निर्माण कार्य भइरहेको रहेछ यहाँ।
अराजक भइहाल्यो नि है।
अब हामी यतैबाट जान्छौँ,
थोरै छ र अब हिँड्नु पर्ने
के
यहाँबाट घुमेर होइन यत्रो घुमेर वहाँ पुग्ने, फेरि पुग्ने चाहिँ उ त्यहाँ हो क्या।
पुगिसकेको मान्छे हिँडेर पुग्दैछ
यो बिचमा यो पनि सही बनायो क्या बनाउनु चाहिँ त्यति होइन।
पानी धेरै गहिरो छैन जस्तो लाग्छ,
छैन। यहाँ सुक्खा त हुन्थ्यो दोस्त, यहाँ पानी अहिले पो पानी भएको।
त्यो पुरै डुबाउने चाहिँ छैन है, तर यति चाहिँ आउला क्या, हाम्रो छाती छाती जति चाहिँ आउला
अँ त्यो
त्यत्रो पनि खै गाह्रै
गाह्रो हो, अभिनवको आउँछ होला त्यसले चाहिँ, तिम्रो चाहिँ आउँदैन त।
होला।
कति आधी इन्चको फरक होला हौ छातीमा, उसको घाँटी ठुलो छ नि त।
अस्ति हेरिदिनु क्या
त्यही हो नि, लास्टै हेरिदिने नि हेर्नु नि।
भनेर अरूलाई पुरा
घाँटी नै त्यति छिटो देख्दिनँ जस्तो,
ए भयो क्या, तैँ हनुमान तेरै पुच्छर लामो क्या, अब भएन, जित्नै पर्ने फेरि, जित्नै पर्ने क्या, जित्न चाहिँ फेरि हरेक कुरामा।
चित्त धेरै दुख्यो जस्तो छ गाइडालाई।
भनेर कपाल खोल्दा
त्यही त, पैसा उठाउनु जानु सब केटाहरू बोकेर जाने हो, करले भयो नि तिर्छ त्यसले होइन।
सब
डरले या करले तिर्छ त्यसले?
डरले दिन्छ।
सरकारै माग्यो यार योपालि त धेरै समयमा पैसै नदिदिने क्या, खाइदिने पचाइदिने कुरा खानु। 7 वर्ष भने कम हो त अनि।
कति हजार
अनि 700को पैसा उठ्ने, 700को सामानलाई कति दियो?
2200 हो कि 1800को गाग्री हो होइन, 8 वर्षपछि अब 8000 लिएर गएको।
ए अँ
चढ्या नि त्यस्तो डाँडोमा हो क्या पैसा लिन।
आमा ऊ त्यस्तो डाँडा रे है, ऊ त्यस्तो डाँडामा गएको रे चढ्न भने।
अब कुखुराहरू ल्याएर आउनुपर्छ, पाती आउनुपर्छ, कुखुरा ल्याउनु
उहाँबाट हिँडेको यत्रो हिँडेर यहाँ आइयो, अझै यत्रो हिँडेर उहाँ पुग्नु छ फेरि पुग्न।
त्यो चोबार है
अँ उता चोबार।
ए हेर्दै है हेलमेटै टिपेर हान्ने यस्तो हिँडेर हान्ने।
त्यही त, ए हेर्दै गुन्डा पारेर हिँडे है। ज्याकेट पनि 7-8 वर्ष अगाडिको खुइलेको ज्याकेट जस्तो।
लास्ट चाहिँ ठिकै नि।
गर्लफ्रेन्डले दियो त्यही भएर फाल्दैन।
ए आमा टुरुलो, ओ मागु टुरुलो।
बा
ढुङ्गे धारा पनि रहेछ, ढुङ्गे धारामै चाहिँ पानी छैन, अर्को पाइपमा चाहिँ पानी रहेछ। ल यहाँनिर संरचना गर्न चाहिँ यत्रो चराहरू छ होइन, यहाँमध्ये एउटा चरा देखे त मरिजाउँ क्या,
अहिले देख्छ नि त्यो
देखिएन नि यहाँ, उहाँ बस्दा चाहिँ देख्यो।
उता बस्दाखेरि त्यस्तो
सो गाइज हामी चाहिँ अब टौदबाट ठ्याक्क बाहिर निस्क्यौँ होइन। अब खै चोबारको डाँडा एकचोटि गइन्छ होला, चोबारको डाँडा पुगेर एकचोटि आइन्छ होला।
हान्ने हो।
यहाँ के भन्दैछ ऊ हाम्रो सुमन सर। सुमन ह्याप्पी 17 गते।
ह्याप्पी सत्र।
आयो गर्मी भएर वाइल्डले त तेरिका बिजोग गर्मी भयो क्या अहिले, बरु अलिक शीतल छ। टौद पनि घुमियो होइन, धेरै भएको थियो यो भ्लग बनाउने न्युमा खालि त्यो काठमाडौँको त्यो मुटुभित्र मात्र घुमाएको घुमाइ गरेर सब भिडियो हेर्छु होइन, सबमा त्यही छ क्या। अब भित्र एउटै बाटो कति देखाउनु भनेर अनि यता आएको नि त आज। आमा कति धेरै डोजर हो, जेसिबी कि कोनि के भन्ने एकचोटि चलेको थियो नि, जेसिबी कि हुदाई हो कि खुदाई के भन्ने, खुदाई, जेसिबी कि खुदाई।
होइन।
यस्तो यो लेन डिभाइडर थियो क्या होइन, अनि यताबाट आएको झ्याप्प त्यो धुलोले देखिनँ मैले केही पनि, झ्याप्प ब्रेक लाउने भएको चिप्ली गयो अनि हात सात सब गयो नि त।
यस्तैको स्पिडमा गएको
अँ यस्तैमा डर लाग्छ यार यस्तो यो यमराजको दाजुभाइहरू देख्दाखेरि
नाइट गाडी 80, 90, 100को स्पिडमा हिँड्छ नि यार। हाइवे
बवाल हिँड्छ नि यार नाइट गाडीहरू पनि। राति अँध्यारोमा होइन खाली बाटो हुन्छ, अब बिचमा ऊ पनि के अरे एउटा बसको टायरहरूलाई त यो मुसा सुसाले असर गर्दैन होला,
गर्दैन, कुकुरले नि गर्दैन, हात्ती आउनुपर्छ,
कुकुरले त गर्छ यार,
बसलाई गर्दैन।
गाई साई आयो भने चाहिँ बिजोग हुने क्या
गाई त आयो भने चाहिँ खुट्टा भाँचै लाग्छ, तै पनि कुदिरहेको चिजलाई केहीले सानै कुराले छोयो भने
दियो भने नि त्यही त। तर चार चक्का ब्यालेन्स हुन्छ भन्ने हुन्छ होइन, अब बाइकलाई त अब मुसै आइदियो भने पनि त डिसब्यालेन्स भएर लडिहालिन्छ नि होइन, समस्या परिदिइहाल्छ क्या त्यहाँनिर। खै त हाम्रो कपिल त साह्रै सुस्त आयो त यार,
यसो कर्नरिङ हाने भिडियो बनाउनु पर्ने हामीले यार, कतै कर्नरिङ हान्ने ठाउँमा।
कर्नरिङ हाने भिडियो भित्रीमा अलिक डर लाग्छ क्या यसमा चाहिँ, किनभने टायर त्यस्तो छ नि त,
त्यसमा केही हुँदैन।
सुत्छ फेरि केही भइहाल्यो भने त भइहाल्यो नि त, अनि गाह्रो हुन्छ नि त।
त्यो गर्ने त हुँदैन, अब आफैले बिस्तारै भएर गर्ने हो।
अँ
हिजो मात्रै हो क्या।
ए ठिक छ, आजै बनाइहाल्ने र अब त आइहालिन्छ नि होइन, अब त ऊ भइहाल्यो, आइहालिन्छ, आएपछि फेरि बनाउँला नि त।
सिकाउने ट्र्याक सेन्टरमा गएर सिक्नुपर्ने।
अँ
त्यही भएर त क्या लुक देखिन्छ नि त्यहाँ।
विलीमा त्यही त सही देखिन्छ नि।
NK14 search गर्नु होइन, बवाल छ त्यसको राइडिङहरू सब।
अँ ओ लाप्का लाक्पा होइन त्यो?
भ्लगर
अँ लाक्पा हो जस्तो लाग्यो, लाक्पा उत्सव हो जस्तो लाग्यो यार। हो
चिन्छ।
किन नचिन्नु? के छ उत्सव ब्रदर, आरामै हो?